गाइज, यो चाहिँ प्रसिद्ध पर्सा जिल्लाको बिरगंज स्थित रहेको गहवामाई मन्दिरमा लागेको मेला हो। यहाँ चाहिँ विगत 2 दिनदेखि रथ तान्ने र अहिले चाहिँ भव्य अब मेला लागिरहेछ। हेर्नुहोस् गाइज, यो तपाईहरुले देखेको दृश्य घण्टाघर साइडमा रहेको गहवामाई मन्दिरको हो। एकदम श्रद्धालु भक्तजनहरूको एकदमै बाक्लो उपस्थित भएको हुनाले तपाईहरु मेरो अगाडि पछाडि एकदम भिडभाड देख्न सक्नुहुन्छ। म चाहिँ यसो मुड फ्रेस हुनको लागि मेला हेर्न गएको थिएँ गाइज। मेला हेरिवरी अहिले म यसो फिर्किने क्रममा बाइक भएको ठाउँतिर जाँदैछु। हेर्नुहोस्, तपाईहरुले देख्न सक्नुहुन्छ पछाडि बाइक पार्किङ गरेको भिड। नजिकै बाइक राख्ने ठाउँ नभएर अलि केही पर बाइक भएको ठाउँमा जाँदैछु। निकै टाढा बाइक राखेर एकदम पैदल हिँडेर मेला हेरियो, रमाइलो रहेछ। जे होस्, मलाई चाहिँ रमाइलो लाग्यो। समय समयमा लाग्ने यस्ता मेलाहरूमा जान पाउनु पनि एउटा भाग्यकै कुरा हो, जो कोहीको तकदिरमा लेखेको हुँदैन। यस भगवानले म लगायत मेरो घर परिवार र मेरो टिकटक युट्युबका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि रक्षा गरून् भनेर कामना गरेको छु। अब बल्ल मेरो बाइक बाटोमा आएँ। यो सेतो कलरको जारका बाइक चाहिँ मेरो हो गाइज। आज बाइकमा झन्डा पनि हालेर आएको छु। चट्ट नेपालको झन्डा फर्याएर हिँड्नु पर्यो नि। मन्त्रीहरूले गाडीमा हालेर हिँड्छन्, अब मन्त्री नभए पनि आफ्नो लागि त म राजै हो नि। चट्ट आफ्नो बाइकमा त झन्डा हालेर फर्र फर्याएर हिँड्ने हो। है, श्रद्धालु भक्तजनहरूको एकदमै घुइँचो छ भगवानप्रति आस्था राख्ने। यो विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले चाहिँ एकदम आस्थाको धरोहरको रूपमा चाहिँ वीरगन्जको यो गहवामाई मन्दिरमा पूजाआजा गर्ने गर्नुहुँदो रहेछ। यहाँ चाहिँ मनकारी दाताहरूले आज प्रसाद स्वरूप बुनिया, तरकारी अनि त्यसपछि गएर पुरी लगायत मिठाईहरू, हलवाईहरू के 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 प्रसादको रूपमा 5-6 वटा स्टल बनाएर बाँडिरहनु भएको थियो। सबै श्रद्धालु भक्तजनहरूलाई चाहिँ खाजाको पनि व्यवस्था रहेछ। जस खुसी लाग्यो। जारको अगाडि पानीको स्टल राख्नु भएको रहेछ। खाजा, नास्ता अनि पानी सबै चिजको व्यवस्था। यो लाइन तपाईँहरूले देख्नु भएको चाहिँ यो मन्दिर दर्शन गर्नेको लाइन होइन कि यो चाहिँ प्रसाद लिनको लागि बुनिया, पुरी, तरकारी, जेरी, हलवाईहरू खानको लागि मान्छेहरू मन्दिर दर्शन गरेर यो फ्रीवाला प्रसाद लिनको लागि लाइन बस्न देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरैवटा लाइन छ, यस्तो 5-7 वटै लाइन छ गाइस। 5-7 वटै स्टल पनि रहेछ। लगभग 150-200 जना त भोलिन्टियर साथीहरूले चाहिँ उता पकाउँदै हुनुहुन्छ, यता हाल्दै हुनुहुन्छ, यता वितरण गर्दै हुनुहुन्छ। जस खुसी लाग्यो। हाम्रो पनि सहयोगी दाताहरूले महोत्तरी जिल्लाको टुटेश्वरमा लाग्ने टुटेश्वर धाममा पनि यसरी नै खाजा नास्ता श्रद्धालु भक्तजनहरूलाई वितरण गरिदिनु भए चाहिँ एकदमै पुण्यको काम पनि हुन्थ्यो, यो राम्रो काम पनि हो गाइज। यता खानेले पनि प्रसाद स्वरूप खान्छन्, दाताहरूले पनि आफ्नो अलिकति केही सम्पत्ति त्यता खर्च गरिदिनु भयो भने तपाईँहरूलाई पनि मन हल्का, खाने मान्छेको पनि मन खुस। देख्न सक्नुहुन्छ साना केटाकेटी भाइ बहिनीदेखि लिएर ठुला बा आमा दाजुभाइ दिदीबहिनीहरूको घुइँचो। एकदम फेरि लाइटहरू हालेर एकदम उज्यालो बनाएर एकदम व्यवस्थित बनाएर रहेछ। त्यही भएर पनि एकदम आकर्षक छ हेर्नलाई। म पनि बिन्दास टुर आफ्नै सुरमा आफ्नै पारामा यसो घुम्दै घुम्दै पुगेको थिएँ गाइज। हेरिवरी चट्ट फिर्किने क्रममा बाइकमा चढेँ। बाइकमा चढेपछि एउटा भाइलाई भिडियो खिच्न लाएर सर राजा हो राजा। अब यसो गर्मी छल्न र हावा खानकै लागि भए पनि बाइकमा सर घुम्न मनपर्छ क्या मलाई चाहिँ।
फेरि चिना ठाउँ भए पो कसैले देख्छ कि कसैले केही भन्छ कि भनेर अलि लाज हुन्थ्यो। है। चिनजान नभएको ठाउँमा, अपरिचित ठाउँमा एकदम बिन्दास पाराले एक्लै घुम्न छुट्टै आनन्द आउँछ। सरर हिँड्यो छोरो। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक, सेयर, सब्सक्राइबर, कमेन्ट सबै गरिदिनु होला भन्दै भिडियोबाट बिदा हुन्छु।